नेपालको इतिहास यो राजाहरू र राजवंशहरूको मात्र कथा होइन है। यो त एउटा राष्ट्रको जग कसरी बस्यो, कसरी यसले आफ्नो स्वर्णिम युग देख्यो र कसरी हजारौं वर्षको विरासतलाई पन्छाएर एउटा आधुनिक गणतन्त्र बन्यो भन्ने एउटा रोमाञ्चक कथा हो। आउनुहोस्, यो यात्रामा सँगै लागौं।
2500 वर्ष, सोच्नुहोस् त कति लामो समय होला यो। यो एउटा यस्तो संस्थाको आयु हो जसले कुनै न कुनै रूपमा यस देशको हरेक पहाड र हरेक उपत्यकाको भाग्य कोरेको थियो। आज हामी यही लामो इतिहासको सार बुझ्ने कोसिस गर्नेछौँ।
अनि प्रश्न उठ्छ, यो यति लामो यात्रा आखिर सुरु कसरी भयो र अन्त्य चाहिँ कसरी भयो? एउटा सानो समुदायबाट सुरु भएर विशाल साम्राज्य हुँदै आजको गणतन्त्रसम्मको यो यात्रा कसरी सम्भव भयो त? ल, यसको जवाब खोजौँ।
ल, अब सुरु गरौँ एकदमै सुरुदेखि, प्राचीन वंशहरूबाट, जसले नेपालको जग बसाले। उनीहरूले नै एउटा सभ्यताको पहिलो ढुङ्गा राखेका थिए। कथा सुरु हुन्छ गोपाल र महिषपाल वंशबाट, जो नेपालका सुरुवाती शासक मानिन्छन्। तर त्यसपछि आउँछ किराँत वंश। उनीहरूले झन्डै 1200 वर्ष शासन गरे। कल्पना गर्नुहोस् त, एउटै वंशले यति लामो समय शासन गर्दा त्यसले नेपालको संस्कृति र समाजमा कस्तो गहिरो छाप छोड्यो होला।
अब हामी नेपालको इतिहासको त्यो कालखण्डमा प्रवेश गर्दैछौँ जसलाई कला र संस्कृतिको स्वर्णिम युग पनि भनिन्छ, लिच्छवी र मल्लकाल। हो, यही समय हो जसले नेपाललाई विश्वमा एउटा अद्वितीय सांस्कृतिक पहिचान दियो।
एकातिर लिच्छवीहरूले प्रशासन र अर्थतन्त्रको जग बसाले राजा मानदेवको पालामा पहिलो पटक सिक्का चलाएर। अनि त्यसपछि आए मल्लहरू। उनीहरूले त काठमाडौँ उपत्यकालाई एउटा खुला आर्ट ग्यालरी जस्तै बनाइदिए। आज हामीले जति पनि मठ मन्दिर दरबार देख्छौँ नि, धेरैजसो त्यही मल्लकालको असाधारण रचनात्मकताको प्रमाण हो।
प्रताप मल्ल, जगत मल्ल, भूपतिन्द्र मल्ल, यी नामहरू मात्र होइनन्। काठमाडौँ, पाटन वा भक्तपुरको दरबार स्क्वायरमा घुम्दा हामी वास्तवमा उनीहरूकै सपना र सिर्जनाको बीचमा हिँडिरहेका हुन्छौँ। उनीहरूको विरासत आज पनि ती ढुङ्गा र काठहरूमा जीवित छ।
तर मल्लकालको एउटा रमाइलो विरोधाभास पनि छ। उनीहरूले उपत्यकालाई तीन भागमा बाँडे, काठमाडौँ, भक्तपुर र पाटन। यसले कलामा त गजबको प्रतिस्पर्धा गरायो, तर यही विभाजनले उनीहरूलाई राजनीतिक रूपमा कमजोर बनायो। र इतिहासमा जब कोही कमजोर हुन्छ, अर्को कोही शक्तिशाली भएर निस्किन्छ।
हो, त्यही राजनीतिक कमजोरीको फाइदा उठाएर इतिहासले नयाँ मोड लियो। अब कथा सुरु हुन्छ एकीकरणको र शाह वंशको उदयको। यो त्यो वंश हो जसले छरिएका राज्यहरूलाई जोडेर एउटै देश बनायो।
शाह वंशको सबैभन्दा ठूलो र स्थायी विरासत के हो भन्दा आधुनिक नेपालको एकीकरण। छरिएर रहेका दर्जनौं साना साना राज्यहरूलाई जोडेर आज हामीले चिन्ने देशको नक्सा कोर्ने काम उनीहरूले नै गरे।
र यो पुरै अभियानको नेतृत्व कसले गर्यो? गोर्खाका राजा पृथ्वीनारायण शाहले। उनले काठमाडौँ उपत्यका जित्नुलाई केवल एउटा लडाईँको जितको रूपमा हेरेनन्, बरु एउटा एकीकृत बलियो नेपाल बनाउने सपनाको पहिलो पाइलाको रूपमा हेरे।
तर भनिन्छ नि, समय सधैँ एकैनास रहँदैन। शाहवंशको लामो शासनपछि नेपालको इतिहास फेरि एकपटक एउटा निर्णायक मोडमा आइपुग्यौं। अब हामी राजतन्त्रको अन्त्य र गणतन्त्रको सुरुवातको यात्रातर्फ लाग्दैछौँ।
यो परिवर्तन एकै रातमा भएको चाहिँ होइन। 2046 सालको आन्दोलनले राजतन्त्रको शक्तिलाई पहिलोपटक सीमित गर्यो। तर 2062-63को जनआन्दोलन, त्यो त एउटा आँधी जस्तै आयो जसले राजतन्त्रको जग नै हल्लाइदियो र अन्तत 2065 सालमा राजतन्त्रले औपचारिक रूपमा बिदा लियो।
र यसरी नेपालको इतिहासमा लगभग 2500 वर्षसम्म चलेको एउटा युग राजतन्त्रात्मक शासन व्यवस्थाको अन्त्य भयो। यो जनताको अधिकार र परिवर्तनको चाहनाको एउटा ऐतिहासिक परिणाम थियो।
अब यो पुरै विश्लेषणको अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न बाँकी रहन्छ। हजारौं वर्षको राजतन्त्रको विरासत बोकेर अघि बढेको गणतन्त्रले अब नेपालको भविष्यलाई कसरी आकार देला? यो एउटा यस्तो प्रश्न हो जसको जवाफ आउने समयले नै दिनेछ।